Hello guys, welcome back to my channel. आज दिउँसोको कति बज्यो? 1:30, 1:40, 1:45 भयो होइन। ब्लग बनाउँदैछु म। म चाहिँ ठ्याक्कै सानिमाको घर गइरहेको छु, कन्सीको घर। यो बसन्ती लगेर भनौँ न, बसन्ती जे भए पनि जस्तो भए पनि बसन्ती हो मेरो लागि चाहिँ। सो स्टार्ट गर्नु पर्यो। स्टार्ट गर्नलाई चाहिँ अब त्यही त हो, ल एकछिन स्टार्ट गर्छु। गाइज स्टार्ट भइसकेको छ, म चाहिँ हिँड्नु लाग्यो। अब हिँड्नु पर्यो। बाटो त्यही त हो, गाउँको बाटो, लास्ट अप्ठ्यारो छ बाटो होइन। म चाहिँ सरर यो हल्का फुटेछ अगाडि। हाम्रो चाहिँ जङ्गलको, यो चाहिँ जङ्गलको बाटो हो। अब मेन रोड पुग्छ एकछिनमा, सर केही छैन। सो अब के गर्ने, पैसा नपायो भने यस्तै हो। के निस्क्यो बसन्ती, अब बसन्ती बुढाउनु पर्छ मेन रोडमा। हेर्न सक्नुहुन्छ मेन रोड पनि आइसक्यो। यही हो बसन्ती। यहाँ मिटर मिटर सिटर सिटर सब फुटिसकेको छ। मेन रोड पनि आइसक्यो हाम्रो। मेन रोड आइसकेको छ गाइस। गाडी घोडा त आएन नि, यतातिर हो गाडीहरू, सट्ट गाडीहरू हुँदै राजमार्ग यता। यो चाहिँ पूर्व, यो चाहिँ पश्चिम हो। एउटा बाटो यहाँनिर पनि छ, हाम्रो गाउँ जाने बाटो चाहिँ यहाँनिर पनि छ छन चाहिँ। तर त्यो बाटो गयो भने चाहिँ हाम्रो ठ्याक्कै घर पुगिन्छ, यो बाटो गयो भने पुगिन्न। त्यही हो। त हाम्रा गोरुहरू चरिरहेको नि यहाँ। अस्ति छोड्या गोरु होइन त्यो हामीले छोड्या। अस्ति राति 4 नै राति 11 बजे हो कि 12 बजे राति छोडेको गोरु फेरि आइसक्यो। हाम्रो गोरुसँग चर्दैछ, घरका मान्छेलाई थाहै छैन। त्यही हो, ट्राफिक त लागेन नि, न हेलमेट छ, न लाइसेन्स छ, न बिल बुक छ मसँग होइन, केही पनि छैन साथीहरू। त्यही हो, गाडी घोडा आइरहन् मस्त चट्ट पारामा। यो बस खाली छ त, बस पुरै खाली के बस। अर्को बस आयो। ल गाइस, अहिले चाहिँ केही सुनिन्न होला सायद मैले बोलेको, त्यही पनि म बिस्तारै गइरहेको छु। गाडी घोडा आइरहन्, त्यही हो, अलि हेर्नु पऱ्यो अगाडितिर पनि। ए दिउँसो अब जाडो जाडो हुन लाग्यो, अब के गर्ने, कुहिरो सुहिरो पनि त्यस्तै लागिरह, घामसाम त लाग्दैन, त्यही त हो। के भयो अटोलाई। यो चाहिँ नयाँ नयाँ होटेल हो, ओपनिङ भइरहेको रहेछ यहाँ। माछा घर निर्माण स्थान भनेको छ। यो होटेल चाहिँ स्टार्ट भइरहेको तर धेरै भयो बनाएको थियो, भर्खर ओपनिङ भइरहेको के हो जस्तो लाग्यो, दामी छ। अब म चाहिँ भालुफाटा पुग्न लाग्यो ठ्याक्कै। भालुफाटाको नजारा हाम्रो यो सुन्दर भालुफाटा भन्ने हो यो ठाउँ चाहिँ। बिस्तारै आउँछु। यो चाहिँ माघी जाने चोक हो यहाँनिरको। अलिक फास्ट जानुपर्छ मैले होइन, ट्राफिक लाग्न सक्छन्, 3 बजेसम्म आइहाल्छन् ट्राफिक। ट्राफिकले फेरि धुलाउँछ। यो चाहिँ माघी जाने होटल, अब होमस्टे जाने। भालुफाटा पनि आयो। अब भालुफाटाको नजारा एकछिन, केही छैन त्यस्तो, सानो बजार हो। यहाँ लेख्या होला उस बोर्डमा, सुन्दरपुर भालुफाटा लेख्या होला त्यहाँ। हाम्रो काका सेकुवा पनि त्यहीँ छ, काका सेकुवा होटेल, सेकुवा सेन्टर। यो चाहिँ यो हाम्रो भालुफाटाको मेन रोडमा काका सेकुवाको। मैले जानुपर्ने यता हो। अब घोडा त आएन फेरि। सर म यता जान्छु। गाइज यो भालभटाई हो, गाउँ बजार जस्तो हुन्छ, गाउँ जस्तो हुन्छ सर एकछिन। सो गाइज म अब पुग्नै लागेँ। हाम्रो यो स्कुल हेर न, चिल्ड्रेन गार्डन स्कुल लास्ट ठुलो बनाइसक्यो। कति सानो थियो स्कुल, यति ठुलो बनाइसक्यो। यहाँ पुरै छ के गर्ने केटा हो, यस्तै छ जिन्दगी। टक्क कैसीको घर जाने हो, अनि एउटा हाँस त हाँसलाई आज ब्याटै मारिदिने, मारेर खाने हो कि। आज हाँसको मासु मिठो हुन्छ, हाँसको मासु चाहिँ बबाल हुन्छ। हामीले हाम्रो घरमा कति चारवटा थियो, चारवटा हाँस हप्ता हप्तामा खाइसक्यौँ। अब सानिमाको घर कन्सी भन्छौँ हामी चाहिँ, सानिमालाई कन्सीको घरमा छ दुईवटा हाँस चाहिँ, एउटा हाँस ल्याएर आउनुपर्छ अहिले। म खासमा त्यही भएर गइरहेको त्यहाँ कैसीको घरमा हाँस लिन गइरहेको छु। ल बाटो अब खत्तम आउँछ, बाटो पुरै छोडिदिएको बाटो, हालत बाटोको लास्ट खड्याङ खुडुङ खड्याङ। यहाँ चाहिँ हामी अब ठ्याक्कै पुग्यौँ भनौँ। हाम्रो यो मन्दिर, यो चाहिँ मन्दिर कुलदेवताको मन्दिर हो। यो हाम्रो आफ्नै कुलदेवताको मन्दिर हो। त्यहाँ एउटा दुईवटा उता छन्। यो चाहिँ अब सानिमाको घरको नजिकमा पुल खोला, ऊ तिनी चाहिँ मन्दिर हाम्रो कुलदेवताको हो। यो पनि दुर्गाको के कसको हो, भगवत भगवान हो यो चाहिँ, भगवत भगवान हो। आवाज त केही खड्याङ खुडुङ आइरह होला। यहाँ सानिमाको घर पुग्यो, अब पुग्यौँ। त्यो पराल राखेको घरमा पुग्यौँ। म चाहिँ यहाँ कैसीको घर पुगिसकेँ। हाँस लिन पठाऊ मलाई, हाँस, यही हाँस ल्याउने हो।
के काम गरिस्?
यो कैसीले आफ्नो भान्सा कोठा पनि बनाइसक्यो।
दादा तपाईँ के काम गरेछ?
यहाँ चट्ट लिप लाप गरेर, ओहो यति छिटो
ऊ गर्दैन। म क्या उ गर्दैन? भलक गर्न दाइ भुल्छ क्या नि मामी आज भलक गर्न नलागेको मान्छेलाई। यता
के लाग्यो त त्यहाँ
यो फलालाई
काममा गइदिने हो त्यो।
जाँदैन यहाँ।
आज हाँसको सेकुवा हुन्छ यहाँ।
काम गर्नु न, आँखा निहाल्छ, खानु न,
म त आउनु लागेको थिएँ।
दादा दादा
के हो?
सरेन सरेन।
सो यताको नजर हेर्ने हो। यता मन्दिर पनि रहेछ। आमा कति कालो बिल्लो कहाँ गयो कैसी हाँस? यही हो मेरो बसन्ती। अब यसलाई गुडाउने, यसलाई गुडाइरहेको छु। हाँस च्यापचुप पारेर झ्यापझुप पारेर लगिहाल्ने हो। अब हाम्रो कैँसीको गाई यो चाहिँ बाछा भइरा खाइरहेको छ गाईले। ओइ हाँस तुम मरोगे अब। एउटा चाहिँ मर्छ अझ। यहाँभित्र हाँस हालिसकेँ मैले। इ इ इ हाँस फुत्किन्छ अहिले। यो डिग्गीभित्र हाँस हालिसकेँ। अब सर लाग्ने हो घरतिर। सो गाइस म चाहिँ होइन कैँसीको घरबाट रिटर्न पनि भइसकेँ हाँस ल्याएर। यहाँ डिग्गीमा छ हाँस चाहिँ। त्यहाँ भिडियो बनाउन पाएन त्यो चाहिँ। कैँसीको घरबाट हाँस ल्याएर अब घरतिर लाग्न लागेँ। म पुगिसकेँ आधो बाटा। अघि नै स्कुल देखाएको थिएँ नि, त्यहाँ पुगिसकेँ कैँसीको घरबाट पनि। यति फास्ट हिँडिरहेको छु। विद्यार्थीहरूमा यो चिल्ड्रेन गार्डन भिडियो अब रन्किने हो हामी चाहिँ गाडीमा सर र बाल त छैन नि, बाल ठाडो गर्ने मनै लाग्दैन मलाई, लाग्न चाहिँ। आवाज चाहिँ मेरो आवाजै नआइरह होला सायद, यस्तो लास्टै अर्कै आवाज आइरह होला, गड्याङ गुडुङ गड्याङ गुडुङ अलि गाडीको साउन्डले। त्यही भएर बिस्तारै हिँडेको म चाहिँ, हिँड्न चाहिँ बिस्तारै हिँडेछु। अब हेरौँ आवाज कस्तो आउँछ, राम्रो आयो भने त ठिकै हो, युट्युबमा हाल्नलाई सजिलो हुन्छ। टक्क खुट्टाले हारन बजाएँ, खुट्टाले हारन बजाएँ गाइज। एउटा हात चाहिँ यहीँ छ सेल्फमा, अब यो हात चाहिँ रेसमै हुन्छ र खुट्टाले यसरी बजाएँ क्या हारन, मैले यसरी खुट्टाले यसरी बजाएँ होइन। अब केही छैन, ट्राफिक त लागेन नि यहाँ, ट्राफिक लाग्यो भने त बवाल हुन्छ फेरि, झ्याउ त्यो ल्याग हुन्छ नि ट्राफिक लाग्यो भने। अनि कस्तो छ के छ तपाईँहरूलाई सन्चै होला होइन सबैजना सबै। अब मेरो युट्युब खासै त्यस्तो राम्रो त छैन, त्यही पनि हल्का हल्का बनाइदिउँ हालिदिउँ भन्ने सोचाइले हो मेरो चाहिँ, पछि गएर के हुन्छ कि भन्ने हो। त्यही भएर चाहिँ अब कहिलेकाहीँ पोस्ट गरिराख्नुपर्छ। गाडीको आवाजले अलि सुन्निन्न होला जस्तो लागिरहेको मलाई, गाडी भका भका आएछन्। ओहो नाइट बस गयो। गाडीको आवाजले केही आउन्न होला, म आवाजै आउन्न होला जस्तो लाग्यो। अलि जोरले मैले चाहिँ जोरले बोल्नु पर्ला जस्तो छ। ल ल ओ दाजु के छ हल्ली चल्ली। ओ हाम्रा गाउँका मान्छे धान लगेर गए। गाइज अब म आफ्नो घरको बाटो पनि पुग्नै लाग्यो भनौँ, धेरै टाढा पनि छैन क्या सानिमाको घर जानलाई, र धेरै कति 5 मिनट लाग्यो होला आउन जान, 10 मिनट, त्योभन्दा बढी लाग्दै लाग्दैन। पिच छ नि त गाडी, रोड चाहिँ पिच छ, त्यही भएर सर एकैचोटि। मैले के देखेँ भन्दाखेरिमा 2 हप्तापछि छोडेको यो बर्ड चाहिँ होइन, गोरु चाहिँ यो कालो गोरु आज फेरि हाम्रो गोरुसँग चढ्दैछ। घरका मान्छे अचम्म पर्नु, यो हाम्रा गोरु चाहिँ यो बल्ल, यो गाई, यो अर्को बल्ल चढ्दैछ। बाटो आउँदैछ ल। यो चाहिँ पोखरी हो, ताल माछा पाले नि, माछा गाडी आयो यार। यो चाहिँ एउटा बाटो हाम्रो गाउँ जाने बाटो। हरन बजाउँछु कसम गाडी कसलाई हो, मलाई हो कि कसलाई हो। त्यो चाहिँ अघि देखाएको बाटो चाहिँ हाम्रो गाउँ नै जान्छ ठ्याक्कै। अब मेरो घर मेरो पुग्दैन त्यो बाटो। अब यो बाटो चाहिँ हाम्रो घर जाने बाटो ठ्याक्क लामो आएर कच्ची बाटो हो। यो बाटो चाहिँ हो, न पिच गरेछ न ग्राभेल गरेछ न केही गरेछ, ननक्क रन्किने यो बाटोमा। अब पनि घर, म अब घर पुग्नै लागेँ, जङ्गलको बाटो आइसकेँ म। धेरै टाढा पनि छैन फेरि जङ्गलको बाटो, 2 मिनट हिँडेर 5 मिनट, बाइकमा चाहिँ स्कुटीमा चाहिँ 2 मिनट लाग्छ आउन जान। टक्क बाटो त्यस्तो नराम्रो पनि छैन। मङ्कीहरू घुम्या खाने यार, कसम ऊ त्यहाँ बसे खान नदेखेला यहाँदेखि चाहिँ। घर पनि आइसक्यो, अब घर आयो आयो। ल गाइस घर पनि आयो। क्यामेरामा हेरौँ भने बाटोमा हेर्नुपर्छ। ल सुरुमै घर आयो, घर चाहिँ आयो हाम्रो। यो बाख्रा ओहो बाजे ढोकर बाजे। ल हामी घर पुगिसकेँ म घर। अब यो अब हाँसको उद्घाटन हुन्छ यहाँ।
हाँस सट्ट खोल्नु पर्यो, बाँचे कि मरेछ। ए भाग्यो, निस्क्यो यहाँदेखि, हग्या रहेछ। हाँस आयो, हाँस।
मोबाइल कहाँ हाल्यो भने मेरो?
नलखट। गाइज आजको भ्लग यति नै हो। अब त्यही हो, अब साँझ काटेर खानु पर्यो, त्यति हो। भ्लग स्लग सकियो आजको। यो बसन्ती यही हो,
मोबाइल चार्ज लगाइदियो।
मस्त बसन्ती गाडी। लु लु अब समाप्त भयो भ्लग चाहिँ।